ओपनर सम्झना खड्काको उत्कृष्ट ब्याटिङमा नेपालले एसीसी वुमन्स एसिया कपमा युएईमाथि 6 विकेटको ऐतिहासिक जित हात पारेको छ। नेपालले महिला एसिया कप इतिहासमा पहिलो पटक जित हात पारेको हो। 116 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि नेपाल एसिया कपमा सन् 2012मा 3, सन् 2016मा 5 खेलमा नेपाल पराजित भएको थियो। नेपालको जितमा सम्झना खड्काले 45 बलमा 11 चौकासहित 72 रनमा not out रहिन्। पूजा महतो 7 रनमा not out रहिन्। सीता राणा मगर 7, कविता कुँवर 2, इन्दु वर्मा 6 र रुबिना छेत्री 10 रनमा आउट भइन्। युएईकी कबिसा कुमारीले 4 ओभरमा 1 मेडनसहित 12 रन खर्चेर 3 विकेट लिइन्। त्यसअघि श्रीलङ्काको डाम्बुलामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन मात्रै बनाएको थियो। युएईकी युवा ब्याटर खुसी शर्माले 39 बलमा 2 चौकासहित सर्वाधिक 36 रन बनाइन्। कप्तान ईशा ओझा 10, रिनिथा रजिथाले 6 रन बनाइन्। 7.2 ओभरमा 46-4 को अवस्थामा पुगेको युएईलाई पाँचौं विकेटका लागि खुसी शर्मा र काबिसा कुमारीले 41 बलमा 32 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। काबिसा 26 बलमा 2 चौकासहित 22 रनमा रनआउट भइन्। नेपालकी कप्तान इन्दु वर्माले 4 ओभरमा 19 रन खर्चेर 3 विकेट लिइन्। स्पिनर कृतिका मरासनीले 2 ओभरमा 15 रन खर्चेर 1 विकेट लिइन्। शबनम राईले 3 ओभरमा 27 रन खर्चेर 1 विकेट हात पारिन्। कविता जोशीको नाममा 1 विकेट रह्यो। नेपालले दोस्रो खेल साउन 6 मा पाकिस्तान र साउन 8 मा भारतसँग खेल्नेछ। यसैबीच नेपालले युएईमाथि 6 विकेटको कीर्तिमानी ऐतिहासिक जित दर्ता गर्दै 4वटा कीर्तिमानी बनाएको छ। 116 रन नेपाली महिला टोलीले टी20 आईमा पूरा गरेको हालसम्मकै ठूलो हो। यसअघि नेपालले महिला टी20 आईमा सर्वाधिक ठूलो रन सन् 2023 को जुन 4 मा मलेसियाले दिएको 110 रन पूरा गरेको थियो। दोस्रो कीर्तिमान हो एसिया कपमा पहिलो जित। नेपालको एसिया कपमा यो पहिलो जित हो। यसअघि नेपालले दुई संस्करणमा कुल 8 खेल खेल्दा जितविहीन बनेको थियो। सन् 2012मा नेपाल श्रीलङ्कासँग 20 रन, बङ्गलादेशसँग 9 विकेट र घरेलु टोली चीनसँग 45 रनले पराजित भएको थियो। सन् 2016मा पाकिस्तानसँग 9 विकेट, श्रीलङ्कासँग 8 विकेट, बङ्गलादेशसँग 92 रन, थाइल्यान्डसँग 8 विकेट र भारतसँग 99 रनले पराजित भएको थियो। तेस्रो कीर्तिमान हो लक्ष्य पछ्याउँदा नेपालको पहिलो अर्धशतक। सम्झना लक्ष्य पछ्याउँदा नेपालबाट महिला टी20 आईमा अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी बनेकी छन्। यसअघि रुबिना छेत्री, बेलबासे, इन्दु वर्मा, सीता राणा मगर, पूजा महतोले महिला टी20 आईमा पहिलो इनिङमै अर्धशतक हानेका थिए। लक्ष्य पछ्याउँदा सीताले 2023 को नोभेम्बरमा तान्जानिया विरुद्ध बनाएको 43 रन नै सर्वाधिक थियो। समग्रमा उनी नेपालबाट एकै इनिङमा सर्वाधिक रन बनाउने तेस्रो ब्याटर हुन्। उनी अघि गत फेब्रुअरीमा माल्दिप्स विरुद्ध रुबिना 118 र 2021मा कतार विरुद्ध सीता राणा मगरले 82 रन बनाएका थिए। त्यस्तै एसिया कपमा अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी बनेकी हुन्। सम्झना महिला टी20 आईमा नेपालबाट एकै इनिङमा सर्वाधिक 11 चौका प्रहार गर्ने नेपाली खेलाडी बनेकी छन्। उनले गत फेब्रुअरीमा रुबिना छेत्रीले माल्दिप्स विरुद्ध शतक हान्दा प्रहार गरेको 10 चौकालाई पछि पारेकी हुन्। रुबिना पछि सीताले सन् 2021मा कतार विरुद्ध 7 चौका प्रहार गरेकी थिइन्। हवस् त, आजको भिडियो यति नै। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथै पाकिस्तान र इन्डियासँगको खेलमा नेपालको जितका लागि अल the best भन्दै कमेन्ट गर्न नबिर्सनुहोला।